हानेको चाहिँ इस्यु गर्नुहुन्न त? कुन चाहिँ फन्डामेन्टल त्यसको सुधार भयो, कुन चाहिँको रिपोर्ट एकदम 100% आयो, त्यत्रो 10% सर्किट हान्ने गरी त्यसको बारेमा केही पनि बोल्नुहुन्न फेरि।
होइन, बिहानै भनिसक्नुभयो
होइन, एउटा प्रविधिको चाहिँ भन्ने हो, सबै सधैँ आएर भन्न सकिन्न नि त।
उहाँले अघि बिहान भनिसक्नुभयो, हाइड्रोको फाइदा र माइक्रोको के अरे फाइनेन्सको पैसा भनेको चाहिँ फाइदा पैसा भनेको चाहिँ हराम हो भनेर अघि बिहान भन्नुभएको थियो।
त्यस्तो पनि भन्न भ्याइसक्नुभयो। अनि फेरि त्यो हाइड्रो
हराम त के कमाएको टोक्ने हो,
बिहान सुनेको थिएँ मैले यो कुराहरू।
हालिएको कि किनिएको त्यो पैसो कहाँ गयो अरे त नि, जस्तो आएको त्यस्तै फर्किसक्यो कि क्या खोले।
कमाउनु हराम।
यो तपाईँहरूलाई बजार 1600 आउँछ भनेर भन्नेहरू यहाँ उफ्री उफ्री हिँडिरहेका छन्, तपाईँहरू तिनीहरूलाई चाहिँ टोक्नुहुन्न।
ए कहाँनिर लक्ष्मी दाइ,
हाम्रो सम्झीलाई किन टोक्ने?
पाउँछ भाइ, पाउँछ भने
कहाँनिर
हो त।
मजाले
को बजार चाहिँ नि
त्यो
त्यसरी मजाले हिँड्नु पाउँछ।
1600
सोह्र वाला खोइ
यहाँ छैनन् नि।
आउँछ भनेर को लक्ष्मी दाई?
1600 तिनीहरूलाई टोक्ने, तपाईँ हाम्रो यता सिधा सादा
कहाँ कहाँ सोह्र वाला खोइ,
लक्ष्मी भाइ हो।
सम्झीलाई टोक्ने, हाम्रो सम्झीलाई टोक्न मिल्छ यसरी?
लक्ष्मी दाई इन्ट्री गरेपछि चाहिँ नि बजार 1600मा कसरी आउँछ हेर्नुहोस्, कसरी आउँछ?
सोह्र वाला खोइ हो लक्ष्मी दाइ खोइ।
लक्ष्मी दाई चाहिँ नि इन्ट्री गरेपछि बजार 1600 कसरी आउँछ हेर्नुहोस्।
ल सी सर आउनुभयो है, सी सर आउनुभयो। अघि को सरले चाहिँ खोज्दै हुनुहुन्थ्यो सी सरलाई। ल यसो गफ गर्नुहोस्।
ए माइक्रो फाइनेन्स।
सिसरलाई चाहिँ आरोप छ है यहाँ।
यहाँ जसले चाहिँ हाम्रो चाहिँ कमलजीलाई टोक्छ त्यहाँ गोरु जुधाइ खोल्ने हो। अब शुक्र अलि समयपछि त्यहाँ गएर ती मान्छेहरू सबैलाई टोक्ने हो, हेर्नुहोस्, बुझ्नुभयो?
ए सिजर, तपाईँको माइक्रो फाइनेन्स कहाँ गयो, कति बढ्यो? तपाईँ टोपी लाउन आउनु।
माइक्रो
होइन, गोरुले
टोपी किन लाउनु? टोपी नै लाउनु परेको छैन, त्यो बढ्ने नै हो।
माइक्रो फाइनेन्स किनौँ किनौँ, अब बढ्ने माइक्रो फाइनेन्सको कति चान्स पाउँछ भन्ने।
गोरु जुत्ताले टोक्दैन, कुकुरले हो टोक्ने, कुकुरले हो टोक्ने, गोरुले टोक्दैन है।
यस्तो हो, त्यो जुन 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 लेभलमा सस्टेन हुन पर्ने त्यहाँ भइरहेछन्।
गोरुले टोक्दैन, कुकुरले हो टोक्ने।
बढ्ने माइक्रो फाइनेन्स बढेकै छन् होइन, बजार घट्दाखेरि घट्नुपर्ने कुराहरू घटेकै छन्। हिजोको बजारको बारेमा मैले हिजो भनिदिएको थिएँ, के भनेको थियो भने एनटिसीलाई 2% प्रि ओपनमै उचाल्या हो, एचआरएललाई नि प्रि ओपनमै उचाल्या हो, एनआरआइसीलाई नि प्रि ओपनमै उचाल्या हो, ग्लोबल आइएमई ब्याङ्कलाई पनि प्रि ओपनमै उचाल्या हो। हाई क्यापहरू सबै प्रि ओपनमा उचालेर चाहिँ ग्याप अप धेरै माथि थियो होइन, त्यही आधारमा चाहिँ आज बजार झर्या हो। त्यो भनेको चैतको चाहिँ सेटलमेन्ट थियो, त्यो चैतको सेटलमेन्ट सिद्धिहाल्यो। अब जुन जुन स्टकहरू राम्रा छन् नि तिनका चाहिँ टाइम आउँछन्, हेर्नु होला थर्ड क्वार्टर रिपोर्ट आउँदैछन्, कुन कुनका बिग्रेर आउँछन्, कुन कुनका सप्रेर आउँछन्।
अनि यो तपाईँले नाम लिएको कुन चाहिँ स्टकमा?
माइक्रो फाइनेन्सका पख्नु एकछिन जी सर, एकछिन है, म थोरै बोलेँ। माइक्रो फाइनेन्सको रिपोर्ट थर्ड क्वार्टरको भन्दा फोर्थ क्वार्टरको अझै भयङ्कर राम्रो भएर आउँछ, त्यो कुरामा चाहिँ म कन्फिडेन्ट छु। त्यति हो। मैले अहिले 2 दिनलाई होइन नि त, 72 घन्टालाई हेर्ने होइन नि त, 72 घन्टालाई नहेर्नु न, त्यो के अरे बटम लागेको ठाउँबाट चाहिँ तपाईँ 2 दिनलाई हेर्नुहुन्छ भने त त्यसलाई चाहिँ मैले केही भन्न सक्दिनँ है।
होइन सिकर, यस्तो हो कि कुरा, माइक्रो फाइनेन्सको जहिले पनि राम्रै थियो। अनि हाम्रो एउटा सरकारले एउटा त्यसलाई ब्रेक लगाइदियो नि त, जुन यति पर्सेन्ट भन्दा दिन पाउन्न तैँले, राम्रै थियो त यार, 30 45% दिन्थ्यो।
यस्तो हो सर, अब
अनि
सिल्को सरलाई म थोरै के रोकेँ भने कुन बेला चाहिँ ती सबै रेस्ट्रिकेसन लाइन्छ भने जब बिग्रिँदै जान्छ भने अझै बिग्रिन्छ कि भनेर रेस्ट्रिकेसन लाइन्छ। हेर्नुहोस् है, जब बन्दै जान्छ मिल्दै जान्छ फ्रिडम चाहिँ त्यसका जुन कुराहरू छन् नि बाउन्ड्री खोल्दै गइन्छ कि खोल्दै गएका उदाहरणहरू पनि छन्। अब त्यो कुरालाई मनन गर्नु पर्यो। ए हिजो त्यो भएको थियो होइन कि फ्युचर स्टक मार्केट कहिले पनि पास्टलाई त्यति धेरै चाहिँ उ गर्दैन, फ्युचरलाई हेर्छ।
होइन, भन्नाले हिजो सरकारले रोक लगाएको कुराहरू सबै खोलिदियो त, खोलिदियो कि यो अहिले यसो घाँस हाले कि?
अब फ्युचर छैन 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 छैन, त्यो समय आएपछि खुल्दै जान्छ सर, समय आउँदैछ।
अनि त्यो त त्यही भयो त, हिजो एचआरएलमा घाँस हाले, अर्को अर्कोमा घाँस हालेर अहिले स्वाट्ट झारे नि, त्यस्तै भयो, यो पनि त्यही घाँस हाले।
अब तपाईँलाई म ओभरअल सिल्को सरलाई भनिदिउँ, अहिलेको कन्डिसनमा वित्तीय स्थितिमा सबभन्दा राम्रो चाहिँ पर्फर्म गरेको सेक्टर कुन छ त अहिले तत्काललाई डिभिडेन्ड बेस? अब त फोर्थ क्वार्टर पनि आउँदैछ, अब थर्ड क्वार्टर सिद्धिहाल्यो।
होइन? त्यसपछि डिभिडेन्ड घोषणा गरेर थन्केका कम्पनीहरू छन्। भदौ लाग्ने बित्तिकै त डिभिडेन्ड फेरि आइहाल्छ सक्ने कम्पनीहरू पनि छन्। ती कस्ता छन्, कुन छन्, अनि भोलि कस्तो कन्डिसनमा इन्क्रिज गरेका कम्पनी कति छन्, तिनीहरूले त्यस पछाडि कसरी डम्प गर्छन्, ती कुराहरू सबै हेर्नु पर्यो नि त। हेरेर गर्ने हो सर, त्यही हो। हस्, thank you.
Okay, calm down, everybody. I just came in to say that Prakash, you should stop sending me
ल प्रकाश दाई, Prakash दाई,
को यो फेरि?
messages. You keep sending me messages
Prakash दाई, प्रकाश दाईको, प्रकाश दाईलाई खोज्न
asking
पहिला पहिला सुनौँ
मान्छे
दाइ
me to
आइपुग्यो।
न के भन्दैछ, सुनौँ न उता सुनौँ।
open boobs. I can't open boobs for you, Prakash.
प्रकाश दाइ सम्हालिहाल्नु त
Prakash,
एकछिन हल्ला नगर्नु न, एकछिन सुनौँ न के भन्छ।
उग्र।
सुनौ न के भन्दै को हो, सुनौँ न।
you keep sending me messages saying, point, open boobs. What does that mean? What does open boobs mean?
त्यही बन्टुको बुढी होला।
प्रकाश दाई,
जहिले जहिले यति भन्ने अनि के के फालिदिनु भएको कि आफै गएको?
प्रकाश दाई के भने त्यस्तो?
जहिले यति भन्न चाहिँ छोड्दैन है, दिनै पछि आएर एक दिन दिनमा यति भन्न चाहिँ एक दिनमा एकपल्ट चाहिँ आउँछन्।
त्यति आउँछ, त्यति भन्नलाई मात्र आउँछ त्यो।
जे होस् को हो को
आयो भने चाहिँ त्यही मात्र भन्छ फेरि।
म चाहिँ फर्स्ट टाइम सुनेको है, फर्स्ट टाइम।
अनि प्रकाश दाईले पनि त्यति मात्र सोध्नु।
जहिले दिनमा एकपल्ट आउँछ यही टाइममा, अनि एकपल्ट भनेर अनि
जी सरले अघि भनेको कुरा चाहिँ मैले नोट के गरेको छु भने टोपी मास्टर भन्नुभयो।
हाम्रो
म त्यस्तो ठुलो खेलाडी, सबैभन्दा धेरै किता भएको होइन, त्यही सेक्टर चलाउने चाहिँ मान्छे होइन, हजुर जस्तै हो है। त्यो
तपाईँलाई त अनि राजु दाईले तपाईँ जतिको ठुलो खेलाडी कोही पनि छैन भनेर अस्ति भनिसक्नु भयो त। अब तपाईँलाई खेलाडी नभन्ने अनि दिपेन्द्र दाईलाई भन्ने अनि।
ल ठिक छ, अब तपाईँसँग।
सो सी सर, मैले अस्ति नै तपाईँसँग।
तर तपाईँले सम्मान गर्न चाहिँ जान्नु भएन। तपाईँले सम्मान गर्न जान्नु भएन, मैले सम्मान गर्छु है हाम्रो संसदलाई।
ए प्रकाश दाई, दाई नमस्ते। दाइलाई सबले चाहिँ जे पाए त्यही बोल्छन्, अलिकति बोल्ने सोमत पनि छैन तपाईँहरूको होइन, त्यस्तो बोल्नुहुन्न दाइलाई।
खै दाइले तपाईँलाई चाहिँ इग्नोर गर्नुभयो हेर्नुहोस्, नमस्ते पनि फर्काउनु भएन।
दाइ भने एउटा चाहिँ ट्रेन्ड मान्छे हो। प्रकाश दाइलाई चाहिँ मैले ससम्मान नमस्ते गरेँ, नमस्ते गरेँ, तपाईँ चुप लाग्नुहोस्।
तपाईँले दाइलाई चाहिँ नि तेल घस्न थाल्नुभयो, तर हेर्नुहोस् दाइले चाहिँ तपाईँलाई फर्काउनु भएन हेर्नुहोस्, नमस्ते समेत फर्काउनु भएन हेर्नुहोस्।
नै फर्काउनुहुन्छ दाइले, किन हातिनु पर्छ र? नै फर्काउनुहुन्छ दाइले मलाई।
क्लब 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 हाउसमा।
मैले केही कुराहरू चाहिँ अब मैले चाहिँ केही कुरा चाहिँ के भन्न खोजेँ भन्दा फेरि तपाईँहरू प्रकाश दाईकै लाइनमा लाग्यो यो मान्छे ए भन्नु होला, भन्नु होला, भन्नु त पाइयो, पाइने त नपाइने कुरो केही पनि छैन। किन 3 वर्ष त हामीले बियरिस मार्केट झेलिसक्यौँ, अब कति झेल्ने, एकदेखि दुई, एकदेखि दुई झेलौँला होइन, एकदेखि दुई झेलौँला, त्योभन्दा झेल्न सक्ने हाम्रो क्षमता पनि छैन। त्यसपछि झेल्नु पऱ्यो भने सबै उत्तरटाङ के अरे के श्रीलङ्का भने जस्तो हुन्छ पारा। तर यो कन्डिसनमा चाहिँ मैले चाहिँ एकदम बेस्ट बेस्ट हेर्दा हेर्दाखेरि केही स्क्रिप्टहरू चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ अलरेडी राम्रा छन्। ती राम्रा भएकोमा चाहिँ बस्दाखेरि
नाम चाहिँ भन्नु तपाईँ खालि जहिले पनि राम्रो मात्रै भन्नु।
राम्रामा के छन् र? ऊ प्रकाश दाईको त्यो के अरे एभरेस्ट बैङ्क अनि र स्ट्यान्डर्ड चार्टर बैङ्क, एनपिएल कहिले पनि तल नघट्ने, एनपिएल घट्ने ठाउँ पनि छैन त्यसको बिचरा। त्यसको कमसेकम माइनस एनपिएल हुने भइदियो नि हुन्थ्यो नि, कस्तो के एनपिएलै सिद्धिएर एनपिएल भएर एकदम खतरा हुने खालको भइदियो नि हुन्थ्यो, हुँदैन।
लोन दिनु पर्यो।
त्यसपछि त बढ्थ्यो होला अझै गङ्गार बढ्थ्यो होला त्यो। त्यो एकदम सुरक्षित खालको स्क्रिप्ट, सुरक्षित खालको स्क्रिप्ट, त्यहाँ चाहिँ मान्छे फस्दैन, त्यहाँ फस्दैन। अब त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ छ बैङ्कमा सेक्टरमा मैले राखेको चाहिँ तपाईँको नबिल निकेसिया, अनि त्यस पछाडि यो तपाईँको इन्डियन बैङ्क, बुझिहाल्नुहुन्छ नि होइन? इन्डियन बैङ्क भनेपछि के बुझ्नुहुन्न भने भन्नु पऱ्यो नाम।
बुझेँ बुझेँ दाइ,
भनिदिनुहोस् ल, नाम भनिदिनुहोस् न त।
एसबिआई हो।
तपाईँ मैले यस्तो के तपाईँ पहिला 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 हाइडो हाइडो भन्नुहुन्थ्यो।
यिनीहरू
सुन्नु है संसार, मेरो कुरा के, तपाईँ पहिला हाइडो हाइडो भन्नुहुन्थ्यो, अहिले बेङ्की बेङ्की भन्नुहुन्छ होइन? बुढो भयो नि घाँस खान्न भन्थे। अनि तपाईँ चाहिँ के हो यो?
कुरो बुझ्नु।
सन्जु दाईलाई चाहिँ नि घाँसै खाने चाहिँ बनाउनु भयो है हाम्रो सिङ्कल सरले चाहिँ।
क्वेसन कस्तो खालको हो यो?
तपाईँहरूले मलाई घाँसै खाने बनाउनु भए पनि ठिकै छ, म
ल।
घाँस खान्न भन्नुभयो है तपाईँहरूले,
तन्सुर पालुङ्गो खान्छु।
अनि तपाईँले भनेको कुरा हो, मैले खान्न।
खान्न।
म तन्सुर
तपाईँकै क्वेसन तपाईँलाई राखेको छु मैले।
म खान्छु, म उस्तै पऱ्यो भने अरू अरू मासु पनि खान्छु, अनि पछाडि उस्तै पऱ्यो भने म फलफुल पनि खान्छु, सबै खान्छु। यो खान चाहिँ जान्नुपर्छ। यो खान जानेन भने चाहिँ यसको चाहिँ एक्सपर्ट यो हो, यसको एक्सपर्ट यो हो भन्ने चाहिँ एकै ठाउँमा चाहिँ मलाई के समस्या छ भन्दाखेरि म मरे पछाडि चाहिँ आउने पैसा भनेको चाहिँ एउटा बिमा हो होइन। बिमामा लगानी गरिसकेपछि चाहिँ त्यो पैसा चाहिँ मरेपछि आउँछ भन्ने छन्। त्यो जिउँदैमा भेटाउनु नपाउने पैसा चाहिँ त्यति बिमा हो। त्यसैमा चाहिँ अलिकति कन्फ्युज छु म। नभए अरू सेक्टरमा त ए प्रभु म कहाँ कन्फ्युज छु र, म मरे पनि कन्फ्युज छैन, मरे पनि कन्फ्युज छैन। त्यसकारण तपाईँहरूलाई यसो भन्दैछु, तपाईँहरूले हेर्ने
बिएसआर त्यो सिवाइसिएल र अहिलेको त्यो एसएचएलबीको सेम सेम जस्तै छ कि क्या प्याटर्न हेर्नु त एकपल्ट।
होइन, प्याटर्न राम्रो त उसको छ नि।
सिवाइसिआई र गए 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 यिनीहरू गए।
त्यसले पनि यस्तै सिवाइसिएलको जस्तै प्याटर्न बनाउँछ कि क्या हो?
मार्केटले कतिको साथ दिन्छ, माइक्रो फाइनेन्स इन्डेक्स के हुन्छ भन्ने कुरा हुन्छ। ल लक्ष्मी दाई, लक्ष्मी दाई भन्दा सरी, सन्जु दाई कन्टिन्यू।
अनि मैले चाहिँ तपाईँहरूलाई के एउटा दिव्य ज्ञान के दिन चाहन्छु भन्दाखेरि नि, जहिले पनि ब्याङ्किङ सेक्टरको 20औं वर्षदेखिको अनुभवमा ब्याङ्किङको चाहिँ तपाईँको एनपिएल घटेर 0.1 अथवा 1 भन्दा मुनि आउँछ। परार साल पनि देखेको हामीले, हरेक ब्याङ्कको 2-3 वर्ष अगाडि देखेको जतिसुकै पुगोस् होइन। किन त कोलाटरको चाहिँ बेसिस छ, कोलाटरको बेसिस छ, बिजनेसको चाहिँ समस्या छ नेपालमा, बिजनेसको समस्या एनपिएल घट्दै आउँछ। र दुई थरीको ब्याङ्क हुन्छन्। एउटा चाहिँ ब्याङ्क कस्तो खालको हुन्छ भन्दा तपाईँको चाहिँ ठुला ठुला इन्भेस्टमेन्ट ठाउँमा लगानी गर्ने खालको गर्ने, अनि एउटा ठुलामा पनि गर्ने, अनि साना र ठुला गर्ने कुन चाहिँ ब्याङ्क हो भन्ने कुरो पत्ता लगाइराख्नुपर्छ, जसले चाहिँ एनपिएल घटाउन चाहिँ बहुत सपोर्ट गर्छ। र कति ब्याङ्क हाम्रो देशमा कस्तो छन् भन्दाखेरि एनपिएल उनीहरूले गणना चाहिँ एक दुई त्यो पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक गर्दैन, एकैचोटि चौथो हान्ने पनि कुराहरू पनि सबै हुन्छ। अनि एनपिएल हेर्ने, अनि त्यसपछि यो ब्याङ्क त ल्वात्तै घटाएछ, यस्ता ब्याङ्कमा त कहाँ छिर्ने भन्छौँ होइन। अनि त्यो एनपिएल अर्को छ, त्यसमा हेर्ने सबभन्दा राम्रो चिज तपाईँहरूलाई दिव्य ज्ञान दिएँ ल आज मैले, ल आज दिएँ ल। त्यहाँनिर चाहिँ कुन चाहिँको चाहिँ पिई रेसियो कम छ, प्रफिट अर्निङ रेसियो भनेपछि उसले 1 रुपियाँ लगाएर उसले चाहिँ कति रुपियाँ, उसले चाहिँ कति रुपियाँ लगाएर 1 रुपियाँ कमाउँछ। फर इक्जाम्पल उसले 10 रुपियाँ लगाएर 1 रुपियाँ कमाउँछ कि उसले 20 रुपियाँ लगाएर 1 रुपियाँ कमाउँछ कि उसले 5 रुपियाँ लगाएर 1 रुपियाँ कमाउँछ कि उसले इपिएस कसरी मेन्टेन गरेको छ, त्यो इपिएस भनेको कुरो त्यसरी मेन्टेन हुँदै जान्छ। त्यस्तो खालको ब्याङ्क एकदम रिसर्च गर्नुहोस्। तपाईँलाई म भन्दिनँ यो किन ऊ किन यो ब्याङ्क गर, तपाईँहरूको काम हो रिसर्च गर्ने। रिसर्च गर्नुहोस्। 15भन्दा 12भन्दा 13भन्दा मुन्तिर आएको तपाईँ जहिले पनि पिई रेसियो हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, अझै 10भन्दा मुन्तिर आएको असाध्यै राम्रो र माइनसमा आएको चाहिँ नराम्रो है। फेरि माइनसमा आएको चाहिँ नराम्रो, माइनसमा आउनुको अर्थ राम्रो होइन, त्यो त्यतिलाई राम्रो मान्न मिल्दैन। त्यसलाई चाहिँ यी कुराहरू हेरेर तपाईँले लङ टर्ममा उसले पहिला हेर्नुहोस्, उसको 5 वर्ष 7 वर्षदेखि 10 वर्षदेखिको बिजनेस हेर्नुहोस्, कति दिइरहेको थियो रिटर्न। रिटर्न भनेको अर्थ उसले दिन्छ के दिन्छ? बोनस होइन, बोनस सोनस यताउता दिन्छ।
त्यो दिँदाखेरि तपाईँको यो मिल्छ कि मिल्दैन के हुन्छ। अनि त्यस्तोमा आफूले एकदम गुड डिसिजन त्यसको राइट प्राइसमा आएको बेलामा 2-4 रुपियाँ 5 रुपियाँ तलमाथि भएर केही पनि हुँदैन, 10 रुपियाँले पनि केही पनि हुँदैन। किन मार्केट बुल हुँदाखेरि त तपाईँको चाहिँ सर्किट हान्दाखेरि त धेरै सर्किटबाट हाने हुन्छ, धेरै माथि पुगिसकेको हुन्छ। त्यस्ता कुराहरू एकदम याद गरेर बैङ्कमा चाहिँ छिर्ने मान्छेले जति चाहिँ बैङ्कभन्दा अरू कहीँबाट कमाउँदैन। यो बैङ्कको तपाईँहरूलाई मैले जहिले हाइड्रोको चाहिँ सिकाउँथेँ, यसपालि बैङ्कको सिकाएँ। र बैङ्कमा अर्को कुरा के हेर्नुहोस् भन्दाखेरि उसको चाहिँ रिजर्भभन्दा पनि सेयर प्रिमियममा पैसा छ भने त्यो पैसा बाँड्नमा पायो सेयर प्रिमियम। अब सेयर प्रिमियममा पैसा छ भने रिटेन अर्निङ हेर्नुहोस्, रिटेन अर्निङ नेगेटिभ छ कि पोजिटिभ छ त्यो हेर्नुहोस्। त्यो रिटेन अर्निङमा उसको नेगेटिभ भएर पनि फरक पर्दैन, उसको रिटेन अर्निङ पोजिटिभमा गइरहेछ भने it is good.
ए Sanjay Solti, हावा कुरा नगरौँ न।
यो फेरि आयो जहिले मलाई डिस्टर्ब गर्न
सञ्जय सोल्टी, के छ सोल्टी?
सन्जु सर कतै ब्याङ्कतिर त छिर्नु भएन?
होइन, तपाईँलाई म दिव्य ज्ञान दिँदैछु, बैङ्कतिर छिरा होइन, म दिव्य सन्चु सोल्टी भनेर यसलाई म एकछिन तल फालेँ।
सञ्जय सोल्टी, हावा कुरा नगर न यार।
यो मलाई जहिले पनि डिस्टर्ब गर्न आउँछ यार, सन्जु सोल्टी सोल्टी गर्न मुभ टु अडियन्स गरिदिएँ मैले एकछिनलाई। अनि तपाईँ एकछिनपछि आउनु होला र म भएको बेला नभएको बेलामा तपाईँ माथि सन्जु सोल्टी भनेर खोजिराख्नु होला है। अनि रिटेन अर्निङ र त्यस पछाडि तपाईँहरूले के हेर्नुहोस् भन्दाखेरि नेपालमा चाहिँ हरेक 5 वर्षमा चाहिँ
सञ्जय सोल्टीको हावादारी कुरा।
फेरि कसले तान्यो क्या। अनि सुन्नुहोस्, तपाईँको रिजर्भ र ल्यान्डिङ हेर्नुहोस्। रिजर्भ उसको बढ्दै गइरहेछ भनेर त सेभिङ बढ्दै गर्दैछ, उसको ब्याङ्कमा चाहिँ सेभिङ आउँदैछ, सेभिङ बढाउँदैछ, लग्दैछ। उसको सेभिङमा फेरि अर्को कुरो हुँदैन, त्यो अर्को चाहिँ ल्यान्डिङ हुँदैन। ल्यान्डिङ भने अर्थ राष्ट्र ब्याङ्कले दियो अथवा कसैले दियो त्यसो मतलब हुँदैन। सेभिङ बढ्दैछ उसको, विश्वास गर्दैछन् र उसले चाहिँ त्यो हिसाबले चाहिँ 10देखि 15% ल्यान्डिङ बढाइरहेछ। ल्यान्डिङ बढाइरहेछ भने चाहिँ जहिले पनि इकोनोमीलाई चाहिँ ल्यान्डिङ चाहिन्छ। ल्यान्डिङ बढ्यो भने इकोनोमीमा जहिले पनि ग्रोथ हुने हो। त्यसले चाहिँ केमा असर गर्छ भन्दाखेरि त्यसले चाहिँ तपाईँको चाहिँ यो तपाईँ हामीले गफ गर्छौँ नि, यो के अरे नेपालको चाहिँ यो बिग्रियो रे, यस्तो बिग्रियो रे, उस्तो बिग्रियो रे, हाम्रो चाहिँ सबै थोकको भइसक्यो, हाम्रो चाहिँ प्रोफिट के अरे ऊ बढिसक्यो भनौँ न, के अरे फर इक्जाम्पल भन्नुपर्दाखेरि के महँगी दर बढ त्यसलाई पनि बिट गरेर आएछ र महँगी दरलाई पनि बिट गरेर आएछ भनेपछि त्यो बैङ्कले राम्रो राम्रो काम गरिरहेछ र उसको चाहिँ गुड गभर्नेन्स कस्तो छ, गभर्नेन्सका पाटोहरू चेन्ज भएको छ कि छैन र गभर्नेन्सका पाटोमा काम गर्ने मान्छे ब्याङ्किङमा चाहिँ हतपत छोड्दैनन्। त्यो कुराहरू एकदम ख्याल गरेर तपाईँहरूले हात हाल्नुभयो भने र उसको बेस रेट हेर्नुहोस् है, बेस रेट पनि हेर्नुहोस्, बेस रेट तल कतिको छ तपाईँको बेस रेट। एनपिएललाई टेन्सन नलिनुहोस्, एनपिएललाई टेन्सन नलिनुहोस्, बेस रेटलाई उसले कसरी चलाइरहेछ, बेस रेट उसमा चलाइरहेछ कि बढीमा चलाइरहेछ, त्यो पनि क्यालकुलेसन गर्नुहोस् र सबै क्यालकुलेसन गरेर तपाईँले दिमाग लगाउनुहोस्। त्यसपछि म सोद्धा पनि सोध्नुहुन्न, त्यसपछि आफै विज्ञ भएर आउनुहुन्छ र बोल्नुहुन्छ भन्ने मेरो मान्यता छ। जय पशुपतिनाथ, पशुपतिनाथले तपाईँहरूको रक्षा गरून्। म यति बोलेँ ब्याङ्किङ सेक्टरको बारेमा, मेरो नलेज यति हो। त्यो हरेक ब्यालेन्स सिट हेरेर हुनेवाला केही छैन। ब्यालेन्स सिट त बनाउने हो, बनाउने हो त बन्दै जान्छ। ब्यालेन्स सिट त बनाउने मान्छे तपाईँहरू नै हो, सिए गरेर आएको, एसिसिए गरेर आएका मान्छेले ब्यालेन्स सिट बनाउँछन्, हामीलाई थाहा नभएको कुरा होइनन्। अब ब्यालेन्स सिट त उसको चाहिँ हुँदैन फेरि है, त्यो तपाईँको उसको चाहिँ इन्डिया लैजानुपर्छ। यो ब्याङ्कभन्दा बाहेक त उसको क्या के को अरे इन्सुरेन्सको चाहिँ नभए नेपालमा चाहिँ छैन इन्सुरेन्सको ब्यालेन्स सिट बनाइदिने खालको। नेपालको ब्यालेन्स सिट चाहिँ ट्याक्क मिलेर बनाउनु कसरी पर्ने हो त्यसरी बन्छ र ब्यालेन्स सिटको हिसाबमा हुँदैन। त्यसमा कार सार टायर पम्चर आदि इत्यादि सबै हेर्नुहोस्। यो गर्नुभयो भने तपाईँहरू असाध्यै सुरक्षित सेक्टर भनेको बैङ्क हो हाम्रो देशको लागि। अब बैङ्कै गयो भने त नेपालै रहेन, नेपालै रहेन भने तपाईँहरू मस्त लडाइँ गर्नुहोस्, झगडा गर्नुहोस्, म सिद्धाएँ।
भन्नुहोस्, मेरो बोल्ने टाइम।
ल आउनुहोस् आउनुहोस् गौतम सर आउनुहोस्।
के हो हजुरहरू, सुनसान छ त हौ हाम्रो रुम, के हो यस्तो यो?
होइन, यहाँ अघि एकछिन हाम्रो सन्जु दाइले प्रवचन दिइरहनु भएको थियो, ठ्याक्क तपाईँ।
सिद्धि त त्यति सन्जु दाईको प्रवचन।
हजुर हजुर।
सन्जु दाईको प्रवचन भनेपछि अनि केटाहरू सेन्टी भइहाल्छन् नि, सिद्धि हो नि त्यस्तो त।
ल, दिव्य ज्ञान सुनिहालौँ है, फेरि भर्खर सम्झेको सकेको छ।
अनि मनोज सरलाई आज फोन आयो कि आएन कतैबाट? मनोज सर?
मलाई आएको थियो, मलाई आएको थियो फोन।
आएन क्या?
ल भन्नुहोस्।
के भन्नुभयो? म यहाँ बाहिर बाहिर थिएँ, ल भन्नुहोस्।
मलाई फोन आएको थियो।
ए तपाईँलाई
लक्ष्मी सरलाई त फोन होइन, म्यासेज आएको थियो। खै म्यासेजको जवाफै छैन।
लक्ष्मी
ए बिएस सर हो
हिजो।
दाईलाई नै आएको थियो होला फोन त।
बिएस सर भन्नु न हौ, फोन कसले गर्यो मलाई, कसलाई भयो?
लक्ष्मी।
मलाई एउटा नि फोन आएन हौ।
ए ब्रोकरले फोन गरेको थियो होला नि तपाईँलाई आज।
किन गर्नु?
क्लोजिङ हो यसो मिलाउनुहोस् है भनेर फोन गर्यो होला नि।
ए म त्यस्तो उधारो कारोबार गर्दिनँ।
ले ब्रोकरले फोन गर्न थालेपछि मार्केट घट्छ भनेर तपाईँले भन्नुभयो नि त।
ए अँ, पोइन्ट पोइन्ट चाहिँ समात्नुभयो, तर वास्तविकता के हो भने मैले चाहिँ वास्तवमा त्यसरी कारोबारै गर्दिनँ। कहिले कहिले चाहिँ हुन्छ, फेरि सधैँ चाहिँ हुँदैन। कहिले कहिले यसो रमाइलोको लागि चाहिँ गर्छु केटाहरू यहाँ यसो सुन्छु नि त, कहिले कहिले पैसा नआएर पनि प्याट्ट पार्नुपर्छ है कहिले कहिले। त्यो प्याट्ट पार्दाखेरि चाहिँ तिर्न पर्ने हुन्छ। हेर्नुहोस्, तैपनि मेरो ब्रोकर एकदम राम्रो छ, मलाई खासै त्यस्तो प्रब्लम दिँदैन।
अनि त्यो प्याट्ट पार्दाखेरि खातामा आउँदा उल्टो लिएर जान्छ होइन?
खासै लाँदैन। म धेरै जसो धेरै स्टक किन्दिनँ नि त, एक दुईवटा यसो प्याट्ट पार्छु, त्यसमा खासै त्यस्तो धेरै लस हुने गरेर बस्दिनँ र फाइदा भयो भने चाहिँ अलिक धेरै नै खाने विचार छ कि, धेरै खाने तर थोरैमा फालिदिने त्यस्तो बानी छ। मेरो त यहाँ काममा छु म अहिले, आफ्नो काम भन्न छ, हेर्नुहोस् के गर्ने।
ओके सर, हुन्छ, काम गर्नुहोस्।
गाह्रो छ।
ए मैले त एकजनालाई
ओके।
अनि गौतम सर सुनाउनुहोस्।
ब्लक गर्दा चाहिँ खोलिदिने है मैले। यो के हो नाम पनि गुफल soon to be delisted at the rate accumulation भनेर चाहिँ ब्राकेटमा रहेछ। ल तपाईँलाई मैले खोलिदिएँ, फेरि मलाई गाली नगर्नुहोस् है जिन्दै।
ल हाम्रो आज सन्जु दाइले पनि बक्सिस दिनुभयो है, माफी।
नै मसँग हुँदैन थियो, आज देखेँ क्या, म देखेँ अनि म त अचम्म लाग्यो भनेर। उहाँलाई मैले बक्सिस दिएँ, उहाँले मलाई गाली गर्नु चाहिँ नगर्नु होला प्लिज।
होइन होइन, यस्तो दिनुपर्छ। कसैलाई पनि ब्लक नगर्नुहोस्। मैले झाँदै होइन, अहिलेसम्म एकजना पनि कसैलाई पनि ब्लक या त झार्ने काम चाहिँ गरेको छैन है, एकदम क्लियर।
सन्जु दाइले ब्लक खोल्नु भएको होइन, तलबाट हात उठाउने मान्छेलाई माथि तान्नु भएको होला।
होला होला। यसो कसैले कसैलाई ब्लक नगर्नु, सुन्नु, आफ्नो विचार हो, आफ्नो विचार राख्न पाउनुपर्छ।
होइन होइन।
कसैले सुन्नु, एक कानले सुन्नु, नराम्रो कुरा एक कानले सुन्नु, एक कानले उडाइदिनुहोस्। अर्को कुरा, कुराहरू सबैले गरेका कुरालाई फिल्टर गरेर लिनु, फिल्टर गर्दाखेरि थाहा भइहाल्छ। कसैले 90% फेक कुरा गरेर हुन्छन् भने 10% सही कुरा पनि गर्न सक्छन्। कसैले 90% सही गरेर 10% फेक हुन्छ। त्यही भएर एनालाइसिस आफ्नो गर्नुहोस्, अरूको विचारमा नकुद्नु।
ल आउनु है साथीहरू, माथि आउनुहोस् है, यसो छलफल गरौँ,
तर परिवारलाई लिएर गाली गर्नेलाई चाहिँ फ्याँकिहाल्नुपर्छ है, रुममा राख्नै हुँदैन हेर्नुहोस्।
कुराकानी गरौँ।
त्यो त
मेरो कुरा कसैलाई चित्त बुझ्दैन भने मलाई गाली गर्ने हो क्या, तर परिवार जोडेर परिवारलाई गाली गर्ने मान्छे त फ्याँकिहाल्नुपर्छ।
सही हो, सही हो।
हेर्नुहोस्, त्यो त जिन्दगी भएर आउनु पाउँदैन म बसेको ठाउँमा। हेर्नुहोस्, मैले अरूलाई ब्लक गर्दैन
होइन, मुखै मुखै
गर्दिनँ।
होइन, सुन्नुहोस् न, मुखै छोड्छ भने त त्यसलाई त ठोकिहाल्ने हो होइन। तर म त
होइन, त्यो परिवारलाई लिएर गाली गर्ने मान्छे राख्नै हुँदैन। हेर्नुहोस्, त्यस्तो मान्छेलाई राख्नु हुँदैन। मसँग चित्त बुझेन भने मलाई गाली गर्ने हो नि यार, मसँग डिस्कस गर्ने हो, मलाई गाली गर्ने हो। तर मेरो परिवारलाई मसँग यहाँ म के बोल्दैछु, मेरो परिवारलाई मतलब भएको चिजै होइन नि त्यो।
मलाई त गौतम दाईले गाली गर्न मन लाग्यो। तपाईँ कहाँ हराउनु हो यस्तरी?
म त थिएँ त हो, दिनभरि थिएँ त म, अनि क्लब हाउसमै थिएँ त आज, हिजो चाहिँ थिइनँ।
झऱ्यो
आज गौतम दाईको सप्लाईले त हो नि मार्केट झरेको।
पक्कै पनि दाइ।
कुनमा? विकास ब्याङ्कमा कि फाइनेन्समा?
गौतम दाईको सप्लाई।
एउटा सिप्रो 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 हुनु पर्यो, सिप्रो ब्रोकर होइन, हाम्रो प्रो र
आज दिनभरि ढुकेर बस्ने, आज दिनभरि ढुकेर बस्ने काम बाहेक केही भएन।
अब आउनुहोस्
भोलि फर्स्ट आवरमा पाइएला नि त।
यो चाहिँ लक्ष्मी दाईलाई क्वेसन सोध्नु थियो, लक्ष्मी दाई गायब
गौतम माइक्रो फाइनेन्सको फेरि दिपेश।
भोलि त छुट्टी भइहाल्यो नि, भोलि छुट्टी होइन र कि
भयो।
त्यसो भए
नेक्स्ट डे के, नेक्स्ट कारोबार डे।
क्यान्सल भयो?
त्यसो भए गौतम सर, आज
ए त्यही त, आइतबार अरे।
दुई दुई तिन गते पहिले।
बिरालोले पनि फेल खायो।
हजुर।
बिरालोले पनि फेल खायो आज हजुरको अगाडि।
ए कति अस्ति नि फेल खायो, आज नि फेल खायो, अब निफ्रा 10 पुगिहाल्यो यार।
बिरालोले के, बिरालोले के
ए न बिरालोको कुरै नगर्नु।
अनि गौतम सर लास्टमा त मजाले तानेछ नि त यार, 18,000 किता तानेछ नि त यो
ढुकेर दिनभरि ढुकेर बसेँ भन्नुहुन्छ
अनि के
निफ्रा त।
होइन, दिनभरि ढुकेर बसेँ भन्नुहुन्छ त्यो हुँदा।
गर्ने, त्यो चाहिँ कामै छैन भनेर एकजना दाजुले किन्ने भए किन नकिन्ने भए म तान्छु तान्छु भन्दै थियो, जिस्काएको होला भने साँच्चीकै तान्दैछन् यार।
साँच्ची नै निफ्रा पठाउनु न।
अनि हामी गरिबले किन्ने, हामी जस्तो गरिबले किन्ने स्टकै त्यही हो हेर्नुहोस्।
95 95 95 90तिर आयो भने पो किनेर झ्याममा किन्ने, अनि ट्याक्क लगाएर 40मा फाल्ने तपाईँको ट्याक्क ट्याक्क 40 50 रुपियाँ झ्याममा।
त्यही किन्ने भनेर कुरेर बसेको हो। आज एकजना साथीले चाहिँ यहीँ हाम्रै क्लब हाउसमा बस्ने एकजना साथीले म्यासेज गर्नुभएको थियो, मनोजजी तान्ने भए उठाउने,
त्यो उसको अब यस्तो उसले उठाउनु त उठायो, ल ठिक छ, ओके, मैले माने होइन, उठाउनु त उठायो, तर माथि लगेर माथिसम्म कतिसम्म तान्न सक्छ भन्ने क्यापेसिटी उसको कति छ भन्ने कुरा थाहा भयो।
अनि म जिस्का तान्दियो नि यार। निफ्रामा 5-7 रुपियाँ तान्नु भनेको ठुलो हो नि, लगभग लगभग 20-22 हजार किताब उठायो होला त्यसले।
अनि ठिक छ। अनि तपाईँको हामी सन्दीपजीसँग पनि त छ त 35-40 हजार त क्यापेसिटी
तर मैले
गौतम दाई एउटा क्वेसन थियो क्या।
अहिलेको छ 20-25 हजार रुपियाँ।
गौतम सर 25,000 किता उठाएछ।
25,000 किताब उठाएछ।
एउटै ब्रोकरले
यस्ता यस्ता साथीहरू छन्, यस्ता यस्ता यहीँ तल बस्छन् है, फेरि माथि आएर बोल्दैनन् नि साथीहरू फेरि।
एउटैले हो।
गौतम दाई एउटा क्वेसन,
ल भन्नु न।
छुपा रुस्तम रहेछ होला है।
यो अब सर्वोत्तमको चाहिँ कति पर्सेन्ट चाहिँ गयो तलसम्म अब किन्न थाल्न पर्ने जस्तो सिनेरी देखियो, अब किन्दा हुन्छ कि नै अथवा चाहिँ कति पर्सेन्ट गयो त्यो मात्रै थाहा पाउनु खोजेको, किन भन्दाखेरि यो त डेन्जर तरिकाले समातेको
खै मैले हालचालैको त हेरेको छैन मैले नि। अब यो के अरे 700मा आयो भने किन्ने भनेर बसिरहेको हो। अब मेरो प्राइस बढेर 800सम्ममा पुगिसक्यो। अब 800सम्म पायो भने किन्ने भनेर बसेको छु, थाहै छैन, मैले हेरेकै छैन।
भनेर मैले पोइन्ट उठाइसकेको।
कति 835मा उठाइसक्नु भयो? त्यो दिन मैले 830मा राखेको थिएँ त।
35मा त पाइयो, 30मा चाहिँ पाइएन होला खै कुनै 30मा के भयो।
ए ए ए त्यो त मैले 830मा राखेको थिएँ, मैले आएन मेरो, बोनी गरौँ भनेर त्यसपछि त्यत्तिकै छ।
होइन, यो हाम्रो चाहिँ आइपिओबाट कति चाहिँ सकियो भनेर बुझ्न मात्रै खोजेको तपाईँसँग, त्यो भयो भने त्यो अनुसार उठाउनुहुन्थ्यो।
आइपिओको प्रेसर छैन क्या अब, आइपिओको प्रेसर छ जस्तो लाग्दैन मलाई। अबको मेन भनेको चाहिँ यही किता हातमा बोकिरहने मान्छेले चाहिँ अब मार्केट घट्ने हो कि भन्ने डरले फ्याल्ला भन्ने डर हो। तर मार्केट बढ्यो भने सर्किट हानेरै बढ्छ कि क्या हो जस्तो फिलिङ आइरहेछ है मलाई।
उठा 800-900।
आफूले किन्न नपाएको झोकमा नि त्यस्तो फिल आएको हुनसक्छ है।
गौतम सर तपाईँको सिबिए वाला तपाईँको ब्रोकर होइन?
कुन चाहिँ
सिबिए।
सिबी?
के यसको टी सर्ट के थियो यसमा?
48,000 किता उठा, 41,000 किता। एबिसी भने क्या बुढा।
मैले बुझेँ, त्यही त मैले बुझेँ, तर त्यसले त्यति त त्यति मलाई 20,000, म 20-22 हजार रुपियाँ किता किन्ने हो भने चाहिँ 48,000 त किनेन कि खोइ, सोध्नै पर्छ।
के छ चोर बजारको?
अनुभव म्यानेजर।
म्यानेजर हराएर कहाँ हुन्छ यार यसरी यार।
के हो म्यानेजर जी यार, तपाईँ यसरी हराएर चाहिँ दिनभरि टुरो बनाइदिएर यार।
अरू हराउँदा म्यानेजर हराएर यो क्लब हाउस खोल्ने मान्छे नभएर आज ओहो।
बिहान बिहान 6 बजीदेखिको कार्यक्रम अहिले भर्खर सकियो के गर्ने त मैले?
म्यानेजरले चाहिँ यो लिभ लेटर हाल्नु पऱ्यो है, यसरी हराउनु भएन। पूजामा जानुभएको थियो क्या?
यो हाम्रो प्रेम सरको आज नि बिदा हो क्या?
के छ चोर बजारको हालखबर? यो चोर बजारबाट पैसा कमाइँदैन क्या। तपाईँहरू जाने बालुवाबाट तेल निकाल्नुहोस् बरु, त्यो तेल बेच्नुहोस्, त्यहाँबाट पैसा कमाइन्छ।
त्यो अरुण सर तपाईँ के हो?
होइन सर, मेरो काम गर्दैछु म यहाँ। के अरे, म्यानेजर सरको साह्रो म्यासेज लाएर माथि आएको।
ओ म्यानेजर।
बरु एक टिफर बालुवा लिएर आउनुहोस् कि 4-5 हजार कति पर्छ। त्यो बालुवा पेल्नुहोस्, हेर्नुहोस्, त्यो तेल निकाल्ने मेसिनमा पेल्नुहोस्, त्यसको तेल निक्लिन्छ, त्यो बेच्नुहोस्, राम्रो पैसा कमाइ कमाइ हुन्छ। यो चोर बजारबाट पैसा कमाइ हुँदैन। त्यो गृह
ठिकै छ, ठिकै छ। यो श्री सरको विषयमा चाहिँ अब बन्द गरौँ है, अब गफ नगरौँ है।
गृह मन्त्रालयले गृह मन्त्रालयले भोलि सार्वजनिक बिदा भनेर चाहिँ नि यो 3 बजेभन्दा अगाडि नै निकाल्यो।
श्री सरको विषयमा।
गृह मन्त्रालय मुद्दा हालौँ त। 3 बजेभन्दा पछाडि निकालेको भए कमसेकम मार्केट यसरी झर्दैन थियो आज।
हो, वास्तविक कुरा नै हो है। हो, पर्सि गएर त मिलाउनु सक्दैन भनेर आजै मिलायो।
3 बजेभन्दा पछाडि मात्रै यो सार्वजनिक बिदाको घोषणा गर्नु पर्यो क्या।
मार्केट टावरमा गर्न पाइँदैन। त्यसलाई चाहिँ अब डिलिस्टिङ गर्नु पऱ्यो, त्यसलाई कारवाही गर्नु पऱ्यो। कति समय कारवाही गर्ने?
आज सार्वजनिक बिदा न भोलि सार्वजनिक बिदा नभएको भए नि आज बजार बढ्थ्यो क्या, हरियो हुन्थ्यो।
3 दिन, 4 दिन, 5 दिन कारवाही गर्नुपर्ने।
सबैलाई सेटल के गर्ने? कसको हल्ला हल्ला गर्दैछ ब्याकग्राउन्डमा?
अनि हाम्रो म्यानेजर सरलाई चाहिँ के भन्छ, ब्रोकरले कहिले फोन नगर्ने ब्रोकरले अहिले चाहिँ फोन गर्यो भन्ने कुरो आएको थियो, के हो कुरो?
होइन, अस्तिको दिन एक दिन सेयर किनेको थिएँ मैले अलिकति, भोलिपल्टै फोन गर्छ यार, जिन्दगीमा फोन नगरेको ब्रोकरले। अनि यो के पारा हो यार, यो के साह्रो यस्तो, यो नि मसँग त होला बिचराहरूको भन्नु मैले थपक्क पठाइदिएँ कि, तर मेरो बदनाम भयो क्या यस्तो। देखि 2000 वर्षदेखि चाहिँ नि मैले यत्रो चाहिँ नि एक रुपियाँ पनि उधारो नराखी चाहिँ नि कारोबार गरेको मान्छेलाई यसरी फोन गर्दाखेरि कस्तो फिल भयो होला मलाई, ल भन्नुहोस्।
दुई चारवटा स्टाफ पाले मान्छे होइन।
47 हो अरुण सर।
त्यसले हेप्यो अरुणजी, हेप्यो।
मैले दुई चारवटा स्टाफ पालिरहेको थिएँ।
त्यसलाई ठोक्नुपर्छ। हाम्रो कति मेरो 10 दिन भयो होला, पैसा तिरेको छैन अहिलेसम्म, फोन गरेको छैन।
47 होला हौ ब्रोकर अरुण सरको।
10 दिन भयो अरुण दाई, अरुणजी मैले पैसा नतिरेको हेर्नुहोस्, अहिलेसम्म फोन गरेको छैन।
नम्बर चाहिँ नभनौँ कि यत्रो 2-3 वर्षदेखि एक रुपियाँ पनि उधारो नभइकन बरु उल्टै पाउने खालको हुन्छ क्या मेरो सिस्टम चाहिँ, बरु उल्टै पाउने हुन्छ।
होइन होइन, अलिअलि टाइट टाइट भएर हो क्या।
त्यस्तो मान्छेले यार
हाम्रो पनि त्यही हो।
1 लाखको पनि सेयर किनेको छैन यार, फोन गर्छ यार, सर सेटलमेन्ट गरिदिनु पऱ्यो भन्छ भोलिपल्टै फेरि एकै दिन पछाडि फेरि त्यस्तो।
त्यसलाई मुद्दा हाल्नु पर्यो, मानहानीको मुद्दा हाल्नु पर्यो हेर्नु अरुणजी।
अनि तपाईँलाई छोडौँ छोडौँ जस्तो लागेन?
गौतम सर, अनि त्यो श्री सरको कुरा के हो अघिको?
कुन चाहिँ कुरा?
यसलाई श्री सर आइसक्नु भएर छोडिदिनु भयो।
ए त्यो नभन्नु अहिले, त्यो दिउँसोको हामी बसेर एकचोटि छलफल चाहिँ गर्नुपर्छ त्यो विषयमा।
ल ल ल।
यो धर्के जिल्ला अगाडि अगाडि राखेर कुरा गर्नुपर्छ क्या, यो बिचमा यो दायाँ बायाँ कुरा गरेर हुँदैन। अब धर्के शास्त्री सर पनि छैन, ऊ न।
कहानीलाई चाहिँ कुरा गर्नुपर्छ।
कुछ नयाँ करो।
हेलो श्री सर नमस्कार। के गर्नुपर्ने हो।
नयाँ करो भनेको चाहिँ नयाँ पासपोर्ट छापेर विदेशतिर लाग्ने हो।
अरुण सर, पासपोर्ट रिन्यू भएको नि आयो, पुलिस रिपोर्ट पनि आइपुगेछ।
दुईलाई नै हाने बिएस।
पासपोर्ट रिन्यू गर्ने, विदेशतिर लाग्ने।
ओ
अरुण सर,
पुलिस रिपोर्ट पनि
अरुणजी,
अरुण सर, यतै आउनु कोरियातिर, सँगै सोजु खाउँला।
आइपुग्यो, अब लागिन्छ।
ओ अरुणजी,
ससुराली घर हो र कोरियातिर आउनुहोस् भने चाहिँ थपक्क झोला बोकेर हिँड्ने।
ओ अरुणजी, कुरा सुन्नुहोस्। विदेशिनु मात्रै समस्याको समाधान होइन। विदेश जानु भनेको समस्याको समाधान होइन।
अनि अनि हो चाहिँ के लामो दाइ?
सम्पूर्ण समस्याको त नि एउटै समस्याको समाधान चाहिँ एउटै हो। फेरि सास सिद्धिने बित्तिकै समस्या सिद्धिन्छ। हेर्नुहोस्, हाम्रो शरीरमा जबसम्म सास रहन्छ नि त्यो समस्या समस्या नै रहन्छ। हेर्नुहोस्, जुन दिन शरीरबाट चाहिँ सास निक्लेर चाहिँ आत्मा निक्लेर भाग्छ त्यो दिन समस्या सम्पूर्ण समस्याको समाधान हुन्छ। हेर्नुहोस्,
त्यस्तो होइन। गरिब मान्छे गरिब भएर जन्मिनु दोष उसको दोष होइन, गरिब भएर मर्नु चाहिँ दोष हो। त्यो छोडिदिनुहोस् त्यस्तो कुराहरू नेपालको।
ए यस्ता डाइलेग हावा डाइलेग नहान्नु चाहिँ फोकटे, सुन्दा सुन्दा बुढो भइसक्यो हामी फोकट। त्यो धनी हुने होटबाजीमा झन् झन् गरिब होइँदैछ यहाँ।
होइन,
स्मार्ट डोरको आँगनमा जानु सब ठिक हुन्छ दाइ।
तपाईँ अलरेडी धनी हो त।
ल धनी भएर चाहिँ त्यो पैसाले के गर्ने लामाजी? ल मानिलिउँ तपाईँसँग आज चाहिँ नि 20 करोड रुपियाँ पैसा रुपियाँ छ, ल रुपियाँ 20 करोड रुपियाँ के गर्नुहुन्छ ल भन्नुहोस् त्यो पैसाले?
अहिले ब्याङ्क किनेर बस्छु नि आनन्दले।
म भनिदिउँ, म भनिदिउँ।
ल भन्नुहोस्, 20 करोड तपाईँलाई दियो भने तपाईँले के गर्नुहुन्छ?
20 करोडमा 2 करोडको चाहिँ मैले कार किन्छु एउटा होइन। अनि त्यसमा चाहिँ घरका श्रीमतीलाई डुलाउँछु। अनि 5 करोडको जग्गा किन्छु, घर जग्गा चाहिँ किन्छु। त्यसमा त्यो श्रीमती राख्छु। 5 2 7 करोड भयो। अनि अर्को चाहिँ फेरि 2 करोडको चाहिँ एउटा अर्को कार किन्छु। त्यसमा चाहिँ मैले गर्लफ्रेन्डलाई घुमाउँछु। अनि त्यसलाई पनि 2 करोडको जग्गा जमिन किनिदिन्छु। अनि त्यसलाई त्योसँग त्यसले पनि एकदम खुसी हुन्छ। अनि एकदम मैले उद्धार गरिदिन्छु त्यसको पनि। अनि त्यस पछाडि अरू त्यसको माग्ने साग्ने को को हुन्छ नि त्यसलाई।
नेपालीको बुद्धि पछाडि, नेपालीको बुद्धि पछाडिपट्टि हुन्छ भने त ठ्याक्कै हो रहेछ।
यत्रो शेयर बजारमा बसेर यत्रो लम्बी चौडी भने एउटा हाइक्यापको कम्पनीलाई ठ्याक्कै कानेर बनाइन्छ।
अब 9 करोड बाँकी छ, अब 9 करोड बाँकी छ सन्जु दाइ। अब 9 करोड बाँकी छ है सन्जु दाइ, सक्नु त्यसलाई पनि।
अब अनि अर्को 9 करोड बाँकी छ अब।
अब फेरि 9 करोड अर्को गर्लफ्रेन्ड बनाउँछु, अर्कोलाई किनिदिन्छु होला नि।
महँगो
होइन, त्यो पहिले सक्न
होइन
महँगो भएन र
दिनु।
होइन
सर त्यो त।
होइन, 9 करोड लगेर त्यसपछि सेयर मार्केटका चाहिँ एकदम विज्ञहरूले चाहिँ भन्छन् एकदम यो अब यो सेयर बढ्छ भन्छन्। अनि 9 करोड लगेर त्यो सेयरमा हाल्छु। त्यो सेयरमा हालिदिएपछि त्यो 50%मा घटेर आउँछ, 4.5 करोड हुन्छ।
चुर्लुमा डुब्छु, चुर्लुमा डुब्छु
अनि म बोलाउँछु।
अनि पेट्रोल हाल्ने पैसा।
भने।
पेट्रोल हाल्ने पैसा हुँदैन नि त अनि त्यस पछाडि त गाह्रो पर्यो नि त। अनि त्यसपछि को गाह्रो पर्छ त जिन्दगीमा?
अनि ब्याङ्कले वर्ष वर्षमा दिन्छ त, 5% दिन्छ, 2% दिन्छ, त्यहीँबाट हाल्छु भन्नु न।
उता बुढीको घर र अनि त्यस पछाडि त्यसको गाडीमा पेट्रोलमा हाल्ने पैसाको समस्या, उतातिर अर्को उसलाई गरेको उतातिरको समस्या, अनि त्यस पछाडि 450 करोडमा झरिसक्यो आफ्नो सम्पत्ति बर्बाद भइसक्यो। अनि कुवा कुवा गर्ने बस्ने। अनि त्यो चाहिँ क्लब हाउसमा आउने उहाँ उहाँ।
अनि गर्लफ्रेन्ड र बुढीले अनि दुईतिरबाट लुछाचुँडी गर्छन् चौटा चौटा।
गर्ने त्यसपछि क्लब हाउस आएर डेल करलाई सुनाउने होइन त सन्जु दाइ? ल हजुरको सपना।
ए जेल त दुवै थरीलाई राख्दैन नि जेल त, किनभने सबैलाई पैसा आइरहेछ। अब त्यो तेल हाल्ने पैसा नहुँदाखेरि चाहिँ गाडी बेच्ने पनि हुनसक्छ। गाडी बेच्ने अब कतातिर चाहिँ मान्छ गाडी बेच्नलाई, ल गाडी बेचौँ र अनि त्यसपछि त्यसलाई चाहिँ लगेर सेयर मार्केटमा हालौँ भनेर भनेपछि त्यसले ल ल ल मान्छ।
कस्तो तेल हो?
अनि सेयर मार्केटमा त 2 करोडको गाडीलाई 1 करोडमा बेचेर सेयर मार्केटमा हाल्यो, हालेपछि त्यो पनि 50 लाख हुन्छ।
अँ,
अनि त्यस पछाडि त्यो पनि 50 लाख हुन्छ होइन।
हुन्छ।
अनि त्यसपछि त्यो कराउनु थाल्छ। त्यसपछि तँलाई यो काम नलाग्ने खालको कहाँ कहाँ दुनियाँलाई आज तैँले के के न के के सपना देखाएको थिइस्, अहिले आएर तेरा बुद्धि भने।
अँ, अँ,
त्यसपछि ऊ नै सबभन्दा महान बुद्धिमान मान्छे, ऊ नै बुद्धिमान हुन्छ जिन्दगीमा। बुद्धि बिग्रिया त्यो हुँदैन।
हो हो।
त्यस्तो हुन्छ केटा हो।
अनि
पार हुन्छ यो तिमीहरूको।
डेढ चाहिँ कतिखेर सुरु हुन्छ भन्नु न?
नाइ भन्दिनँ अहिले। डियर कल्याण भने तिमीहरूलाई फेरि उतैबाट आउँछ मेरो दनक त। डियर कल्याण नगरौँ, पर्खनु न, डियर कल्याण नगर्ने।
नेपाली मान्छे अलिअलि बुढी छ, अलिअलि बुढी छ।
आज प्रकाश दाइ किन शान्त हो?
एउटा खैरेले
प्रकाश दाइले आज भाउजूले अलिकति धेरै घघाक गर्नुभयो क्या हो? खा नि त पिज्जा खा खा खा, तँलाई पिज्जा अरू।
एउटा खैरेले आएर नि, एउटा खैरेले आएर के भन्थ्यो नि, नेपाली मान्छे अलिअलि बुढी छ, अलिअलि बुढी छ होइन भन्थ्यो। ठ्याक्कै त्यस्तै भेट्यो यहाँनिर। कुनै कार्य योजना छैन, पैसा कमाएर गर्ने चिज केही नै छैन।
यो चाहिँ फेरि भैँचाहिँले निकालिदिन्छ भिडियो फेरि मोटरसाइकल हुन्छ नि, मोटरसाइकल किन्ने हुन्छ होइन, मोटरसाइकल एकदम खतरा किन्ने हुन्छ। त्यसपछि त्यो मोटरसाइकल पनि बेचेर हिरो होन्डामा आउँछ। हिरो होन्डामा आए पछाडि अनि त्यसपछि त्यसको गर्लफ्रेन्डले छोडिदिन्छ त्यसलाई। यो चाहिँ अब हिरो होन्डामा चढेर आउने यस्तो चाहिँ अब मलाई स्कुटर किनिदेऊ भनिदिन्छ। अनि स्कुटर किनिदिन्छ। स्कुटर किनिदिइसके पछाडि स्कुटरको पछाडि बस्नु पर्यो आफू, उसैले चढेर हिँडिदिन्छ। अनि त्यसपछि सेन्टी फालाट केटो।
कहना क्या चाहते हो?
स्यार्ल्याक्क भएछ।
तर मलाई यसो कहिले याद आउँछ क्या तपाईँसँग गफ गर्दाखेरि, त्यो बिसौँ वर्षदेखि लागेको सेयर मार्केटमा लागेको मान्छे म, मेरो ट्वाक्क ट्वाक्क मिला भइदिएको त यार, आमामामा यतिखेर त म त अरबपति नै हुन्थेँ कि क्या हो। मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, केही पनि मिल्दैन। के भएको भएको क्या।
अनि तपाईँको डिपी त अर्बपति जस्तो देखिन्छ त, के लौरो नि छ साइडमा?
कम्तीमा पनि तपाईँको
ओ, तपाईँको डिपी त अर्बपति जस्तो देखेँ मैले।
दिनमा तपाईँको कतिको भोल्युमको तपाईँ ट्रान्जेक्सन गर्नुहुन्छ आर्थिक रूपमा चाहिँ कतिको बिक्री? हाम्रो महँगो छैन, सस्तो छ। सस्तोको कारणले गर्दाखेरि खासै हेरफेर हुँदैन। कोही बेला 50-60, हरेक दिन 50-60 हजार बिक्री गर्नु कोही बेला हुन्छ, कोही बेला कम हुन्छ। सो तपाईँको चाहिँ कसरी छ यो सेकुवा चाहिँ कसरी, मतलब प्लेटको कसरी छ? प्लेट भन्दा पनि यो झिल्को तपाईँको 60, झिल्को 60।
ल आज को कोले कति कति गुमाउनु भयो यो चाहिँ यो वर्षकै अन्तिम कारोबार होइन, सबले के कति गुमाउनु भयो,
कस्तो कसले कति कमायो हौ? कसले कसले कति कति कमायो भन्नु नि।
को कोले चाहिँ स्टप लस गरे, को कोले चाहिँ प्रफिट बुकिङ गरे, ल भन्नु पर्यो।
आजको दिन कसले कमायो कसले गुमायो भन्नु नि, कसले कति कति गुमायो।
मलाई त यसपालिको बुलमा त्यो 8,000मा किनेको त्यसै पुगेको पिसिबिएल पुग्नु परेको छ। अनि त्यस पछाडि त्यो एनएलआइसी त्यो पुग्नु परेको छ, हाइड्रोको त्यो पुग्नु परेको छ। त्यो सबै पुग्यो भने चाहिँ मैले जिन्दगीमा गुमाएको पैसा चाहिँ सर्लक्कै आउँछ। मलाई कहिले पुऱ्याइदिन्छौ तिमीहरूले? हे प्रभु भगवान्, तिमीहरूलाई भगवानै मान्छु मैले। ल पुऱ्याइदेऊ।
प्रभु।
अनि फेरि तिमीहरू बोनस त के हुन्छ र? हरेक वर्ष इन्फ्लेसन हुन्छ, हरेक वर्ष के अरे चाहिँ ऊ हुन्छ, बजारमा चाहिँ मूल्य वृद्धि हुन्छ। त्यो चाहिँ हिसाब किताब नगर्ने नि। बोनस पिज्जा हो क्या यो काम दिइरहेको छ।
ओ अरुणजी, कता हो तपाईँ? झ्याप्प हो आज? ओ।
के पारा हो आज, के को झ्याप? आज म एकदम शुद्ध ब्राह्मण भएको छु, जनै धारण गरेको छु मैले आज। के को झ्याप?
धारण गर्ने खानै नहुने हो नि सर, खान लागि
आज खुवाउने मान्छे भएन।
अचम्म कुरा गर्ने यार। जन लागि अर्कै हुने।
तर यो न्यु इयरमा चाहिँ हाम्रो होटल छाप्रोमा चाहिँ अफर छ है, दुईवटा बडवाइजर किन्दाखेरि एउटा बडवाइजर फ्री छ। त्यसले गर्दाखेरि अब चाहिँ न्यु इयरमा चाहिँ होटल छाप्रोमा आउनुपर्ने अवस्था हेर्नुहोस्।
कहाँको छाप्रो हो, धुलिखेल हो?
यो पिडिपी भन्ने सरले बोलेको जिन्दगीमा पहिलोचोटि, त्यो पनि बियर पारखी मान्छे जस्तो देखियो। यो चाहिँ पूर्वतिरको हो, पूर्व नेपालको हो।
दारी ग्याङको मान्छे, दारी ग्याङको।
ए धुलिखेलको छाप्रो त अहिले घर बनिसक्यो।
ठुलो होइन वीरपुर होइन, भक्तपुर हो।
धुलिखेलको छाप्रो त घर बनिसक्यो।
मान्छेले आवाज चिन्छन् कि भनेर मुख बङ्ग्याउँदै बङ्ग्याउँदै ऊ गर्दै बोल्छन् त यार मान्छेहरू।
होइन हजुर, होइन, म त नयाँ हो, नयाँ।
नयाँ मान्छे भएको भए नि सिधै आफ्नो नाम राखेर आफ्नो फोटो राखेर डाइरेक्ट फिनिस हुने गरी आउँथ्यो यहाँनिर।
त्यतिले नि बताए,
नामै त
के को यस्तो फेक्यो भनेर।
त्यतिले नि बतायो भने
हेर्ने नि त नयाँ मान्छे पनि सर हेर्दाखेरि अनि पर्सेन्टेज हेरे नि त। अनि।
मान्छेले बतायो भने नि लामा जस्तै नागरिकतै टाँसेर आउँछ है क्लब हाउसमा।
अब यो लामा दाइलाई अब लामाजी भनेको नि नम्बर वान फेक्यो फेरि। जिन्दगीमा आफ्नो असली नाम राखेर आउँछन् तर फोटो राखेर आउँदैनन्।
फोटो राखिदिउँ। फोटो राखेर के गर्ने? कसले कसले छोरी दिने मलाई? कसले ज्वाइँ बनाउने मलाई? के ज्वाइँ बनाउनु खोजे?
तपाईँ के क्लब हाउसमा केटी खोज्न आएको हो?
छोरो छोरी दिने जस्तो नि फेके फेके भन्ने हो त नि।
क्लब हाउसमा जाउँ।
तपाईँ जस्तो बिहानदेखि बेलुकासम्म धोकेर धोकेर बस्ने मान्छेलाई कसले दिन्छ छोरी? गतिलो मान्छे हुनु पऱ्यो नि छोरी।
कहाँ धोक्यो हौ? तपाईँ पनि गलत कुरा गर्दै हुनुहुन्छ। म कहिले खाँदिनँ, मैले कहिले खा मेरो स्वर त्यस्तो खाएको जस्तो लाग्यो होला तपाईँहरूलाई। मेरो स्वर यस्तै हो।
हेर्नुहोस्, यो वर्षको अन्तिम दिन हो। अब हामी सिधै एक वर्ष पछाडि भेट हुँदैछ होइन? हामी एक वर्ष पछाडि।
कस्तो वर्षको यही अन्तिम दिन भने भोलि छैन पर्सि छैन यार, के पारा हो म्यानेजरको?
त्यही भने शिरी सर सम्झाउनु न, के हो कि तपाईँलाई पनि त्यस्तै लाग्छ क्या शिरी सर? अन्तिम दिनै हो त आज यो वर्षको।
मार्केटमै भएपछि त अब जम्मै मार्केटकै भाषामा बोल्दाखेरि त अन्तिम भइगयो नि।
ल आउनुहोस् है, यो आज अन्तिम दिन हो भन्नेहरू आउनुहोस् बोल्न। को को?
के बोरिङ रुम हौ, के बोरिङ। अलि भटक भटक चटक चटक गर्नु ओर्ने छैन के हो?
कस्तो बोरिङ हो।
के चाहिँ हाम्रो लामा भाइ के कुरो बोल्ने के हो? लामा भाइ बोलेपछि त कोही बोल्न अघि सर्दैन, के हो हौ लामा भाइ यार, के हो कुरो?
अग्रवालको त ढोका फुटाएर गइसक्यो, कसको आँट हुन्छ मसँग बोल्ने।
अझै लामा भाषामा बोल्यो भने त कसले बुझ्ने होला भनेर।
अनि के हो त्यो क्लासको त्यो एकदम के कडा टिचर जस्तो आएर सबैलाई चुप लगाउने हो र?
टिचर यस्तो हुन्छ र स्टुडेन्ट पो हुन्छ त्यस्तो।
यो हाम्रो श्री सरले मार्केट साह्रै थामिदिनु भयो क्या। यो चैत मसान्तमा मार्केट 1800को हाराहारीतिर आउँथ्यो, 1900 पनि आएन यार, कस्तो दिक्क लाएर आइरहेछ।
बिचरा संसार।
भोलि पनि 20-25 अङ्कै घटायो भने पनि 1900 आउँदैन यार, कस्तो दिक्क लाएर आयो भने क्या मार्केट त।
के गरेका हुन् यार यस्तो यो धत्तरिका।
भोलि त घट्दैन घट्दैन, अब 3 दिन घट्दैन घट्दैन, बढ्दैन बढ्दैन। सन्जु दाइ ढुक्क हुनुहोस्। 3 दिन, 3 दिन घट्दैन घट्दैन, बढ्दैन बढ्दैन। कोही कोही बोल्छ। ओ अरुणजी, कता हौ, के गर्दै हो? पुरै जाँड हान्दै हो क्या हो? जडिया जडिया भेला भएको छन्। सन्जु बाबा, प्रकाश सर, अरुण, अरूलाई त भन्दिनँ। एलेक्स दाले डाकिदिउँ क्या हो? भाग्यो त बुढा, खप्नै छैन। भाग्यो यार, म केही बोल्दिनँ। खबर। ओ सन्जु बुढा, हालखबर भन्ने कि म जाउँ? यो क्लब आएर मुर्दा कुरे जस्तो नबस केटा हो होइन। अब तिमीहरूको को को के के भएको छन् भन्ने सही कुरा भनौँ, रोइ करा गरौँ, यसरी चुपचाप बस्नु मिल्दैन।
त्यही त लामाजी खै यार, तपाईँ गफै गर्नु भएन। मिठो मिठो गफ सुनाउनु न मजाले।
मिठो गफ गर्न त मलाई आउँदैन, म त तितो तितो गर्ने हो, तितोले फाइदै गर्छ।
आज तपाईँले तितो गफ गर्ने पार्टनर पाउनु भएको छैन, एउटा दुईजना भिडाउन पाउनु भएको छैन।
होइन, तपाईँले गर्नु न, तपाईँले अस्ति त गर्नुभएको थियो त एक दिन त, लामालाई थर्काउँछु म भन्दै आउनु भएको थियो त, मैले नसुने हो र?
त्यहाँ लामालाई थर्काउने अहिले फेरि लामाले देखिस् एनआइसिएल लामाको पावर भनिदिनुहुन्छ, सकिगयो नि।
थर्काउन थर्काउँछु थर्काउँछु।
यो दुनियाँमा, यो ब्रह्माण्डमा, यो सृष्टिमा लामालाई थर्काउन सक्ने मान्छे कोही छ?
छैन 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 छैन, मेरो म चाहिँ छैन है, छैन।
सम्झ के सम्झेको लामाले आफैलाई यार।
लामाजीलाई थर्काउने भने त ओ my God, हेत त्यो सोच्न सकिन्छ?
होइन, अस्ति अँ
हाम्रो लामाजी हेर्नुहोस्, यो कुरा तपाईँले यो के बुझ्नुहोस् भने त्यो हामीहरूको क्यापेसिटीमै छैन क्या तपाईँलाई थर्काउने भन्ने कुरा त सोच्न पनि सक्दैनौँ हामीले।
अँ, यो सेटअप भनेको थिएँ म गेम्बोभित्र गएर लु एनआइसिएल ब्रो।
त्यो अरू कसैले भन्ने होला यार, मैले होइन त्यो चाहिँ।
त्यो गोल्डीले भने होला, त्यो चाहिँ गोल्डीले त्यस्तो भने।
ए ए, फोटो चेन्ज मैले चिन्दिनँ मान्छे, हामी कति
त्यो गोल्डी भन्ने मान्छे चाहिँ खै आजकल धेरै भयो नसुनेको यार।
गोल्डीले त मुख छाड्छ त त्यस्तो, म त मुख छाड्दिनँ नि, मुख छाड्ने मान्छे मात्रै यहाँ राख्ने कि।
लामाजीले मेरै भाइ हो, साखै भाइ हो भन्नुहुन्थ्यो के लामाजीलाई नै सोध्नुपर्छ।
होइन होला।
गोल्डी त मेरो साखै भाइ हो भन्नुहुन्थ्यो लामाजीले पहिला पहिला।
होइन।
फेरि हाउ गरिरहन थाले।
लामाजीको आफ्नो साख्य भाइ भनेको माउ होइन, लामाजीको आफ्नो साख्य भाइ भनेको माउन्टेनजी हो, अनि सौतेनी भाइ भनेको अग्रवालजी हो।
लामाजीले भन्नुहुन्थ्यो ल सोध्नु।
अनि के मलाई नि मुख छाड केटा हो भन्नु खोजेको, मुख छाडिदिउँ कसको नाममा?
हुन हुन अब मुख छाडिदिउँ भनेर त छाडे त भयो, तर आफ्नै लागि हो के अरे यस्तो क्या लामाजी, आकाशमा हेरेर थुक्यो भने आफ्नै अनुहारमा पर्छ भने जस्तै त्यस्तो बोल्न हुँदैन।
होइन, अनि किन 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 उस्काइरहेको त मलाई थाहा छैन मैले के बोल्नुपर्छ भन्ने कुरो। मलाई के बोल्नुपर्छ भने मलाई थाहा छैन, किन उस्काएको त? गोल्डीको गोल्डीलाई
अरूले उक्सायो भन्दैमा उक्सिने मान्छे हो लामाजी।
कहाँ उस्काएको छ त नि? यसो
हो, त्यही भन्ने त नि।
अनि मुख छोड्नु पर्ने हो तिमीलाई भने नि।
थो थोडी पुडी रोटी हो र हाल्ने बित्तिकै तेलमा हाल्ने बित्तिकै फुल्ल फुल्ने।
कहाँ कहाँबाट आउँछ त्यस्ता इक्जाम्पल यार।
अनि अनि अरूसँग नि दाज्नु भएन त। गोल्टीको भाइ रे के रे के रे भन्नुको मतलब के हो त नि? मलाई अरूसँग दाज्ने होइन के सरहरू, म भने मै हो, ऊ भने उही हो के, तपाईँ भने तपाईँ हो, अरू भने अरू हो।
होइन लामाजी, तपाईँले धेरैचोटि मेरो भाइ हो भन्नुहुन्थ्यो यहीँ आएर, त्यही भएर भने।
होइन, तपाईँले गलत गलत है, यो यस्तो यस्तो कुरा चाहिँ नगर्नुहोस्। मैले त्यस्तो कहिले भनिनँ।
अब हामीले त लामाजीको गोल्डीको हामीलाई के थाहा र?
गलत नगर्नु।
अब तपाईँहरू यही रुममा आएर गोल्डी चाहिँ मेरो भाइ है, आफ्नै भाइ है भन्नुहुन्थ्यो, त्यही भएर।
होइन होइन, मैले त्यस्तो रे हत्तेरी सर यार, गलत साबित नगर्नु नि, मैले त्यो कहिले भनेको छैन कि। होइन, बोल्ने मान्छे भएन भन्दैमा तपाईँले गलत साबित गर्नुहुन्न कि अर्कालाई। तपाईँको नैतिकताले दिन्छ त्यसो गर्न, मान्छेलाई उस के अरे गलत साबित गर्न तपाईँको नैतिकताले दिन्छ भन्नु त? त्यो भन्दै नभने कुरामा भने हो भनेर तपाईँ नैतिकताले दिन्छ अशोक सर? यही हो तपाईँको नैतिकता? यही सिक्नु भएको छ अहिलेसम्म? मैले भन्दै नभनेको कुरा कसरी भने भनेर तपाईँले दाबी गर्नु? मैले त भने जस्तो लाग्दैन, भने पनि छैन। गोडीले जस्तो मुख छाडेको पनि छैन कहिले पनि।
लामा सर, तपाईँ नेपालमा हो कि विदेश हो अहिले? खास विदेशै हो है?
म एलियन हो bro, alien.
ए, भनेपछि अलि बाहिरै हो।
I'm I'm out of the world, I'm alien.
उम्, उम्।
हुन्छ, लामाजी अर्कै प्लानेटमा हुनुहुन्छ कि यो पृथ्वी भन्ने गोलामा हुनुहुन्न।
मेरो कार्ड चेक गर्नुहुन्छ नि तपाईँले थाहा पाउनुहुन्छ म एलियन हो।
ए, त्यहाँको नागरिकता? त्यहाँ पनि नागरिकता दिने चलन रहेछ बाहिर पनि एलियनहरूकोमा नि।
हो हो। ONSL bro.
हजुर, भन्नुहोस् न।
थर्काउनु हौ लामालाई, अस्ति थर्काउँछु म लामालाई भन्दै।
त्यो औकात हुनु पर्यो यार, औकात नभएको कुरा नगर्नु नि यार। औकात पुग्नु परेन? सबैभन्दा ठुलो कुरो भनेको आफ्नो यहाँ ऊ हो के धरातल हो। म यहाँ जमिनमा बसेर आकाशको सपना देख्न नि सुहाउँदैन यार। यस्तो हो, त्यतिखेर मैले गुफल किनेको थिएँ, बढ्ला बढ्ला भनेर अग्रवाल सरलाई सर सर भन्दै तपाईँलाई गाली गरियो। अब अग्रवालले गुफल घटाइदिए, अब तपाईँलाई सर सर भन्नु परेन।
फाइनेन्स बढाएको त फाइनेन्स।
फाइनेन्सबाट के गर्ने? गुफल घटाइदिए हेर्नु। त्यतिखेर तपाईँले भनेको कुरो सुने भए फसिँदैन थियो। तपाईँको कुरा सुनिएन, महाराजाको कुरा सुनियो, फसेँ। अब के गर्ने अब?
दस 10-20 रुपियाँ नफा खाएर निस्किनु भयो होला त।